आज कार्यक्रम दमक बजारमा तपाईँलाई स्वागत छ। झापाको दमक चुनावको माहौल नजिकै गर्दा काठमाडौँ प्राइम एससी सवारीमा चढिरहेको दृश्य आज कार्यक्रम दमक बजारमा देखाउँदैछु। झापाको दमकबाट काठमाडौँको लागि गाडी कुदिसकेको अवस्था छ। सबैजनाले हेर्नुहोला। यसै प्रसङ्गमा एकजना महानुभाव आउँदै हुन्छ, उहाँसँग छोटो कुराकानीलाई जोड्नेछु। एकछिन बोल्नु न यहाँ सर। हेलो, एकछिन कुराकानी गरौँ। नमस्कार, तपाईँलाई आज कार्यक्रम दमक बजारमा स्वागत गर्न चाहन्छु।
नमस्कार। हजुर धन्यवाद।
परिचय पाउँ यति बेला?
मेरो नाम चाहिँ सुन्ना बास्कोटा।
हजुर, घर?
मेरो घर चाहिँ गौरादा 5।
कति वर्ष पुग्नुभयो?
24-25 पुग्यो।
यसपालिको समर्थन तपाईँको कसलाई हुन्छ क्षेत्र नम्बर 5 का लागि? केपी ओली, बालेन सर, के भन्न चाहनुहुन्छ?
म त मेरो त भोटर कार्ड बनेको त छैन योपालि।
बनाउनु पर्यो नि त।
बनाउनु पर्ने त छ, योपालि बनेन, अब अर्को पालि हेरौँ। योपालि चुनाव
होइन, बन्छ बन्छ। तपाईँहरूले यो नागरिकता बनाउने ठाउँमा गएर बनाउनु नि, वार्डको सिफारिस लिएर गएर।
टाइम छ र अझै।
टाइम होला नि त, वार्डमा बुझ्नु नि।
होइन, अस्ति म बाहिर थिएँ क्या, पढ्नको लागि बाहिर गएको थिएँ।
हजुर।
भर्खर आएको थिएँ, ब्याचलर सकेर भर्खर आएको। सो योपालि भएन होला, अर्को पालि योपालि चाहिँ हेर्छु भन्ने तरिकाले बसेको छु म।
होइन होइन, तपाईँ वार्डमा बुझ्नुहोस् एकचोटि, बा नागरिकता बनाउने ठाउँमा आएर भर्दा हुन्छ कि किन एक भोट भए पनि खेर फाल्ने भनेर नि।
हजुर हजुर, म बुझ्छु।
ब्याचलर पास गर्नुभएकोमा धन्यवाद तथा बधाई शुभकामना दिन चाहन्छु। कुन विषय लिएर पास गर्नुभयो?
मैले IT BCA.
IT engineer.
IT engineering नै भन्दिनँ, ब्याचलर इन कम्प्युटर एप्लिकेसन भन्छ हाम्रो चाहिँ, टियुको अन्तर्गतमा पर्छ। IT नै हो तर इन्जिनियरिङ फिल्डमा चाहिँ पर्दैन अलिकति।
राजधानीमा बसेर पढ्दै हुन्छ होइन? कस्तो लागिरहेछ
राजधानी? ठिकै, पढाइ त राम्रै हो, तर ठाउँ अलिकति।
राजधानी? हजुर। अनि स्कलरसिप चाहिँ कतिको पाउनुहुन्छ?
स्कलरसिप भन्दा पनि हाम्रो चाहिँ कस्तो थियो भने अब स्कलरसिप पनि थियो, मेरो चाहिँ स्कलरसिपवाला होइन है, नर्मलमै पढेको हो।
हजुर।
स्कलरसिपहरू पनि छ, जे होस् कलेजहरूले प्रोभाइड गरिरहेछ, टियुले पनि अहिले ल्याएको छ होला छात्रवृत्तिको सुविधाहरू।
काठमाडौँ राजधानी छोडेर झापाको दमकमा आउनु भएको छ यति बेला कस्तो लागिरहेछ?
अनि यता त एकदम रमाइलो छ। उताभन्दा
काठमाडौँको भिडभाड देखेर होइन, झापाको दमक र तपाईँको गौरादह चाहिँ कस्तो डिफ्रेन्ट पाउनुहुन्छ यति बेला?
डिफ्रेन्ट, धेरै नै डिफ्रेन्ट पाउँछु। अब काठमाडौँमा चाहिँ कस्तो छ भने त्यो भनेको चाहिँ बिजी सिटी, बिजनेसको सहर हो है। त्यहाँ चाहिँ भनेको धेरै जसो मान्छेहरू बिजनेस गर्न जान्छन्। तर यहाँ भनेको चाहिँ कस्तो भने हावादेखि लिएर सब थोक एकदम आफ्नै जस्तो लाग्छ। उता चाहिँ कामै खोज्नको लागि जान्छन् मान्छे, यहाँ चाहिँ भनेको बस्नदेखि लिएर घुम्नेदेखि लिएर आफ्नो घरहरू चाहिँ हुन्छ नि त्यसको।
तपाईँ अब चुनावको माहौल होइन बढ्दैछ दिनदिनै होइन, गौरादहमा चुनावी कार्यक्रमहरू के कस्तो अगाडि बढिरहेको छ?
हजुर हजुर, गौरादामा चुनावी कार्यक्रमहरू हजुर भइरहेछन् ठाउँ ठाउँमा। अब आफ्नो पार्टीको छन् है, कसैले एमाले गरिरहेछन्, काङ्ग्रेसले गरिरहेछन्, आफ्नो पार्टीकोले आफ्नोलाई सपोर्ट गरिरहेछन्। हेरिरहेछौँ, देखिरहेछौँ।
तपाईँ भोट दिन पाउनुभयो भने कसलाई भोट दिने यसपालि?
भोट दिन पायो भने त सोच त घन्टीमै छ हौ।
ल भरे यो भिडियो हेर्नु होला 87 दर्पण युट्युबमा है, म देखाउनेछु। समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, म यति बेला झापाको दमकमा छु। यति बेला झापाको दमकको माहौल यस्तो छ, स्थानीयहरू आइरहनु भएको छ र झापाको दमकमा पछिल्लो समय यहाँका जनताहरूले कुन राजनीतिक दलका नेताहरूलाई भोट दिएर जिताउनुहुन्छ, हामी यो विषयमा एकजनासँग कुराकानी गरिसकेका छौँ। उहाँले घन्टीमा भोट दिने भनेर बताउनु भएको छ। यहाँ अब भने हामी मोबाइल दोकानतर्फ जानेछौँ। यसपालि उहाँको समर्थन कसलाई हुनेछ? यस्तो छ झापा दमकको यति बेलाको अवस्था। म स्थानीयसँग कुराकानी गर्न खोजिरहेको छु। यहाँ एकजना मजदुर सर हुनुहुन्छ, झापाको दमकमा हुनुहुन्छ उहाँ। उहाँसँग छोटो कुराकानीलाई म जोड्न चाहन्छु।
सर थोरै बोलौँला। नमस्कार, तपाईँलाई आज कार्यक्रम दमक बजारमा स्वागत गर्न चाहन्छु।
नमस्कार। हजुर,
सर परिचय पाउने यति बेला।
म अजय राजवंशी।
चुनावी माहौल तातिने गएको छ होइन?
हजुर,
यहाँ झापाको दमकमा बालेन शाह आउँदा धेरै जनताको क्रेज थियो। यसपालिको समर्थन तपाईँको कसलाई हुन्छ होला?
मेरो समर्थन त अब त्यही बालेन शाहलाई नै हुने हो।
अवश्य पनि हरेक जनताले भोट दिएर जिताउनु होला होइन? दमकको मुहार फेरिन्छ कि भनेर क्षेत्र नम्बर 5 को मुहार फेर्न जनताले धेरै आश राखेका छन्। के भन्न चाहनुहुन्छ यति बेला?
अब दमकको मुहार भन्दा पनि हामीलाई चाहिँ देशको मुहार चाहियो के। यो दमकको मुहार त अब हामीले पनि लगानी गरेर सानो सानो प्रोजेक्टमा हामीले पनि गर्न सक्ने नै हो। देशलाई त हामी बनाउन सक्दैनौँ, त्यसले गर्दाखेरि चाहिँ बालेन शाहले नै गर्न सक्नुहुन्छ कि यस्तो कुराहरू चाहिँ।
समय दिनुभयो, धन्यवाद। भरे यो भिडियो चाहिँ 87 दर्पण युट्युबमा हेर्नु होला।
हस्।
दर्शक पनि मैले बेला झापाको दमकमा छु, पक्का पनि यहाँ तपाईँलाई देखाउने नै छु स्थानीयका कुराकानी र आवाजलाई। आज कार्यक्रम दमक बजारमा समय अगाडि चलिरहेको छ। स्थानीयहरू आफ्नै सुर र आफ्नै गतिमा अगाडि हिँडिरहनु भएको छ। स्थानीय एकजना दिदी आउँदै हुन्छ, उहाँलाई कुराकानीलाई जोड्ने कोसिस गर्नेछु। आज कार्यक्रम दमक बजारमा चुनावको माहौल बढेसँगै जनताको राय कसलाई समर्थन छ त? थोरै बोलौँला। नमस्कार, कहाँ पुगेर आउनुभयो?
फार्मेसी।
ए, तपाईँको नाम भनिदिनु न।
सुनिता लाउती।
चुनावका दिनहरू नजिकै आइरहेको छ होइन? झापाको दमकमा केही हप्ता अगाडि बालेन शाह आउँदाखेरि धेरै जनताको उपस्थिति थियो। यसपालिको समर्थन तपाईँको कुन पार्टीलाई होला, बालेनलाई या केपी शर्मा ओलीलाई?
मलाई थाहा छैन त्यसको बारेमा।
भोट त दिनुहुन्छ नि होइन?
पछि सोचौँला।
कुन पार्टीलाई दिनुहुने भोट?
कसलाई दिनुपर्ने त्यतिखेर सोच्नुपर्छ।
ल, समय दिनुभयो, धन्यवाद। भरे 87 दर्पणमा सब्सक्राइब गरेर युट्युबमा हेर्नु होला।
हस्।
दर्शकवृन्द, उहाँको चाहिँ पछि हेरौँला सोचेर मात्रै भोट दिनेछौँ भनेर उहाँले बताउनु भएको छ। अब भने म सडकको अवस्था देखाउँदैछु। आज झापाको दमकमा दौडिरहेका सवारीको अवस्था के छ त, एकैछिन जस्ताको त्यस्तै। अगाडि चाहिँ गाडी रोकिरहेको हुनाले गाडी घुराउन एकदम गाह्रो भइरहेको अवस्था छ। आज कार्यक्रम दमक बजार तपाईँलाई कस्तो लागिरहेको छ? हामी दमक बजारमा छौँ यति बेला। दमक बजारमा दौडिरहेका सवारी पनि देखाउँदैछौँ र उतातर्फ दुईवटा सवारी, एउटा सवारीको ठिक त्यही साइडमा अर्को सवारी रोकिएको अवस्था। बोल्ने हो ल, भरे हेर्नु होला युट्युबमा। एकछिन न बोलौँ न, कहाँ पुगेर आउनुभयो?
बिसन्चो आँटेको।
तपाईँको नाम भन्नु न।
भूमिका टुडु।
सायद राम्रै हुनुहुन्छ। कति पढ्नुहुन्छ?
छमा।
6 कक्षामा पढ्नुहुन्छ। कुन स्कुलमा पढ्नुहुन्छ?
झापा मोडल।
झापा मोडलमा पढ्नुहुन्छ है। अनि चुनावी माहौल नजिकै आइरहेको छ। बालेन शाह देख्नुभयो अस्ति, कस्तो लागिरहेछ?
हजुर। ठिकठिकै लागिरहेछ। म चाहिँ पछि पनि अब म आमा बाबालाई भन्छु बालेनलाई भोट दिनु भनेर।
ए, समय दिनुभयो, धन्यवाद। भरे यो भिडियो चाहिँ 87 दर्पण युट्युबमा हेर्नु होला, सब्सक्राइब गरेर हेर्नु होला है त। दर्शकवृन्द, म यति बेला झापाको दमकमा छु। अब भने आज कार्यक्रममा यहाँ एकजना दाइ आउँदै हुन्छ, छोटो कुराकानीलाई जोड्नेछु। दाइ नमस्कार, तपाईँलाई आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। परिचय पाउने यति बेला।
मेरो लीला प्रसाद घिमिरे।
तपाईँको घर?
मेरो यहीँनिर यो 9 नम्बर।
चुनावी माहौल नजिकै आइरहेको छ होइन? झापा क्षेत्र नम्बर 5बाट यसपालिको तपाईँको समर्थन कसलाई होला, केपी ओली, बालेन्द्र शाह?
यो चाहिँ अहिले नभनी नहालौँ, यसलाई दिन्छु भनेर नभनौँ। अब नयाँलाई दिने भन्ने छ सबैतिर।
हजुर,
अब नयाँले केही गर्छ भनिरहेका छन्, अब बुढोलाई फ्याल्ने पनि भन्छन्,
पक्का देशको मुहार फेर्न नयाँलाई जिताउनु होला है।
नयाँलाई नै जिताउने भन्नेको त्यही छ।
केही परिवर्तन आश जनतामा छ, जुन आशलाई अझै तीव्रताका साथ अगाडि बढाउनु होला। समय दिनुभयो, धन्यवाद। भरे यो भिडियो चाहिँ 87 दर्पण युट्युबमा हेर्नु होला। दर्शक महानुभाव, आज कार्यक्रम दमक बजार तपाईँलाई कस्तो लागिरहेको छ? हामी स्थानीयका कुराकानी सँगसँगै आज कार्यक्रम दमक बजार आजको लागि यतिमै बिदा हुन चाहन्छौँ। राम्रोलाई हाम्रोलाई होइन, राम्रोलाई